जो बोल्न जान्दैन, जो जे पाए त्यही बोल्छ, उसलाई त तपाईँको पाटन हस्पिटल लाने हो।
र यी गणतन्त्रवादीका झोलेहरू यी अहिले भर्खर हामीले कुरा गऱ्यौँ, यो चुनाल जस्ता, गौतम जस्ता होइन,
नेपाली जनताले भोलि तिम्रो कपाल काटेर चिन्दै बनाएर लखेट्लान्।
नेतृत्व सम्हालेको भोलिपल्ट तपाईँहरूका ऋण पनि फुकुवा हुन्छ। गौशालामा पैसा खाएर
त्यही हिजो केपी शर्मा ओलीको विरोध गरेर तपाईँको केपी शर्मा ओलीको जय जयकार गर्ने त्यही पुन्य गाैतम होइन?
आज बाबुआमा मर्दाखेरि तपाईँको चाहिँ अप्ठ्यारो पर्दाखेरि हस्पिटल लाने मान्छे छैन,
त्यो बेवारिसे लासका पिता विनयजङ बस्नेतले थप्पड हानेको देख्नु भएन तपाईँहरूले? निःशुल्क उपचार गरेको भनेर तपाईँको क्यामेरामा भनेको कि रबिरत्न चुडालका दाइले बोलेको छ कि छैन?
पुगेर यसको विसर्जन गर्दैछ। भोलि हाम्रो संयोजकज्यू पनि आउँनुहुन्छ।
रबिरत्न चुडालका दाई आज पनि मेरो भाइ फटाओ, मेरो बाउ मर्दाखेरि आएन, मेरा मामाले निःशुल्क उपचार गरेको भनेर तपाईँको क्यामेरामा भनेको कि रबिरत्न चुडालका दाइले बोलेको छ कि छैन? भनेपछि बोलेको छ छैन? रबिरत्न चुडालका दाइले भन्न सक्नुहुन्छ तपाईँ होइन?
अहिले भर्खरै भन्नु नि, उसले चाहिँ उ गरे मेरो
म के भन्न रविरत्नलाई के भन्न चाहन्छु भने होसको दबाई खाऊ, नेपाली जनताले भोलि तिम्रो कपाल काटेर चिन्दै बनाएर लखेट्लान् म भन्न चाहन्छु। र मिडियाकर्मीलाई पनि भन्न चाहन्छु म, यस्ता गलत पात्रहरू, यस्ता पागल मान्छेहरू, जो पागल मान्छे छ, जो बोल्न जान्दैन, जो जे पाए त्यही बोल्छ, उसलाई त तपाईँको पाटन हस्पिटल लाने हो, क्यामेरामा ल्याउने होइन। उसलाई उपचार अहिले उपचार गर्नु आवश्यक छ। त्यसले गर्दाखेरि रविरत्नलाई भन्न चाहन्छु, रिलेसनमा तपाईँहरू मामा भान्जा हो, सर्लक्कै आएर गल्ती कमजोरीहरू चाहिँ गल्ती कमजोरी स्वीकारेर मामाको खुट्टा ढोग्नु त्यही कल्याण छ,
नै भने खैरत छैन त्यसमा।
खैर छैन।
तपाईँहरूले बाल उखेड्ने उसको त्यसमा
मजाले मजाले त्यो के को आइतबार हामीलाई
चार पाटा मुडेर त चार भन्ज्याङ घटाउने हो नि,
अभियानले त्यो गर्छ त्यसो भए।
किन गर्दैन? अपराधी, फटा, तस्कर, गुन्डा, नाइ, यो सबै हामीले त विकृति विसङ्गतिको अन्त्य गर्नलाई अभियान चलेको नि त।
होइन। पुन्य गाैतमले हिजो त्यो एकजना महिलाको, त्यो एकजना दुईवटा बच्चा भएको महिलाको, के श्रेष्ठ महिलाको पैसा नतिरेर अनि तपाईँको के अरे त्यो बेवारिसे लासका पिता विनयजङ बस्नेतले थप्पड हानेको देख्नु भएन तपाईँहरूले? मरे भनेर बौलाएको अभिनय गरेको पुन्य गाैतम त्यही पुन्य गाैतम होइन?
गौशालामा पैसा खाएर।
त्यही हिजो केपी शर्मा ओलीको विरोध गरेर तपाईँको केपी शर्मा ओलीको जय जयकार गर्ने त्यही पुन्य गाैतम होइन?
हस्, दुवैजनाले समय दिनुभयो, आभारी छौँ। समसामयिक विषयमा सामाजिक वृत्तमा उठेका सवालहरूमा जवाफ दिनुभयो।
हस्, र अन्त्यमा म के भन्न चाहन्छु भने हामीले राष्ट्र राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ महाअभियानले मेची टु महाकाली अभियान भोलि 21 गतेबाट इलाम बजारबाट चाहिँ सुरुवाती गरेर तपाईँको चाहिँ महाकाली पुगेर यसको विसर्जन गर्दैछ। भोलि हाम्रो संयोजकज्यू पनि आउँनुहुन्छ र म यो यहाँहरूको लोकप्रिय मिडिया मार्फत के पनि भन्न चाहन्छु, आम सर्वसाधारण दिदीभाइ दाजुबहिनीहरूलाई पनि म के अवगत गराउन चाहन्छु भने अब देश बिग्रियो, गणतन्त्रले हामीलाई चाहिँ सुकुम्बासी बनायो, हाम्रा छोराछोरीहरू आज हामीबाट चाहिँ छुट्टिएर विदेशमा जान बाध्य छन्, हाम्रा चाहिँ भएका खेतीपातीहरू आज बाधा छन्, हामीलाई आज लास उठाउने मान्छे छैनन्, आज बाबुआमा मर्दाखेरि तपाईँको चाहिँ अप्ठ्यारो पर्दाखेरि हस्पिटल लाने मान्छे छैनन्। त्यसैले यो देश बनाउन, यो राष्ट्र बनाउनलाई हामीले चाहिँ यो अभियानलाई साथ दिउँ र भोलि यो अभियानले यो चाहिँ राज्यमा नेतृत्व सम्हालेको भोलिपल्ट तपाईँहरूका ऋण पनि फुकुवा हुन्छन्, तपाईँहरूका घर जमिन लिलाम भएका पनि तपाईँले प्राप्त गर्नुहुन्छ र यही देशमा रोजगारको सिर्जना हामी गर्छौँ। र यो राष्ट्र राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ महाअभियान भनेको तपाईँको चाहिँ अन्याय अत्याचार दमन शोषणको विरुद्ध जन्मिएको एउटा चाहिँ चट्टान हो। यो चट्टानलाई गणतन्त्रवादीहरूले चाहिँ फोर्ने कोसिस नगर्नुहोस् र यी गणतन्त्रवादीका झोलेहरू यी अहिले भर्खर हामीले कुरा गऱ्यौँ, यो चुनाल जस्ता, गौतम जस्ता होइन, यी शेर्पा जस्ता यस्ता मान्छेहरूलाई भोलिको दिनमा यी गणतन्त्रवादीहरूसँगै हामी तिलाञ्जली दिन्छौँ र हामी भोलि भ्रष्टाचारीहरूलाई तपाईँको मृत्युदण्डको कानुन बनाउने चाहिँ यो राष्ट्र राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ अभियान आउँदैछ र सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले स्वदेश तथा विदेशमा रहनुहुनेहरूले यसलाई साथ दिनुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, छोड्छौँ, नमस्कार।